नमस्ते साथीहरू, आजको गोरखापत्रको सामग्रीमा यहाँलाई स्वागत छ। करेन्ट अफेयर्सको हिसाबले पनि निकै नै महत्त्वपूर्ण हुन्छ गोरखापत्रको सामग्रीहरू चाहिँ, किन भन्दाखेरि प्रायः करेन्ट अफेयर्सको क्वेसनहरू चाहिँ यहीँबाट परेको नै हामीले भेट्न पनि सक्छौँ होइन, पुरानो क्वेसन्सहरूमा। सो ढिलो नगरी आजकोमा जाउँ र आजको चाहिँ एकदमै इम्पोर्टेन्ट देखिन्छ है करेन्ट अफेयर्सको हिसाबले, किनकि एक्जाम पनि नजिक नजिक छ। अब एक्जाम आउने धेरै समय पनि छैन नि त सेक्सन अफिसरको अथवा नासोकै पनि भनौँ। सो अबका प्रश्नहरू पर्ने अथवा अहिलेसम्मको प्रश्नहरू पर्ने चाहिँ सम्भाव्यता धेरै छ। अनि पहिलो प्रश्न छ, लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको? यो आफैमा नै एकदमै इम्पोर्टेन्ट क्वेसन हो, किनकि दुईवटा च्याप्टरबाट पर्न सक्छ यो, एउटा करेन्ट अफेयर्सबाट र अर्को चाहिँ हाम्रो आर्थिक सम्बन्धी च्याप्टरबाट नै, किनकि त्यहाँ पनि शिक्षाको छुट्टै एउटा च्याप्टर नै छ होइन। सो यसरी चाहिँ कम्पेयर गरेर पनि लान सकिन्छ कि करेन्ट अफेयर्स मात्र नभइकन पनि त्यहाँबाट नै पर्न सक्छ। र आजको प्रश्नमा जाउँ। प्रश्न नम्बर 1 छ, लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको? यो विक्रमसम्म 2082 साल पुस 13 गते। प्रदेशमा 15 देखि 60 वर्ष उमेरका समूहको औसत साक्षरता दर 96.16% पुगे पश्चात साक्षर प्रदेश घोषणा गरिएको। अब यहाँनिर अर्को प्रश्न के छ त भन्दाखेरिमा साक्षर प्रदेश घोषणा गर्नलाई कति पुगेको हुनुपर्छ भन्दा चाहिँ 95% हो होइन। पूर्ण साक्षर चाहिँ 100% हो है। पूर्ण साक्षर पहिलो जिल्ला कुन हो त? पूर्ण साक्षर हुने पहिलो जिल्ला हो ललितपुर। अनि साक्षर हुने पहिलो जिल्ला चाहिँ कुन हो त फेरि? सिन्धुपाल्चोक। सामान्य प्रश्नहरू नि यसो सम्झिन पनि सक्नुहुन्छ। प्रदेशको हिसाबले चाहिँ साक्षर प्रदेश घोषणा भएका चाहिँ 5वटा प्रदेशहरू छन् होइन। सुरुमा बागमती, गण्डकी, यो क्रम पनि सोध्न सक्छ, क्रमअनुसार मिलाउनु भनेर है। त्यसैले एउटा क्वेसनलाई चाहिँ डिल गर्ने 4-5वटा तरिका चाहिँ सम्झिनु चाहिँ पर्ने हुन्छ। जस्तै बागमती, पहिलो बागमती 78 सालमै, अनि गण्डकी 78 सालमै, कोशी 79, सुदूरपश्चिम अस्ति भर्खर 82मा भएको थियो, अनि लुम्बिनी अहिले 82 पुस 13 गते। लुम्बिनीको चाहिँ डेट पनि सम्झिनु, लुम्बिनीको सजिलै छ पुस 13 गते। हालसम्म मुलुकका 68 जिल्ला साक्षर भएका छन्। 68औँ जिल्ला चाहिँ कालीकोट हो, विक्रमसम्म 2082 साल असोज 9 गते। 68औँ। अब योभन्दा अघिल्लो जिल्ला कुन हो त नि? 67th कुन हो त नि? 77मा 10 कम भनिसकेपछि त्यो चाहिँ हुम्ला हुन्छ, त्योभन्दा अगाडिको जुम्ला है। पहिलो साक्षर जिल्ला यहाँ पनि भनिहाल्यो सिन्धुपाल्चोक। पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर। हालसम्म कुनै पनि जिल्ला साक्षर घोषणा नभएको प्रदेश मध्य प्रदेश, यो पनि इम्पोर्टेन्ट छ है। मध्य प्रदेश हालसम्म कुनै पनि जिल्ला चाहिँ साक्षर भएकै छैन, 8वटा जिल्लै त्यहाँबाट छन् भनिसकेपछि त सकिगयो नि अब होइन, बाँकी त सबै भइसक्यो नि है। करदाता 8वटा जिल्ला, यहाँ एउटा जिल्ला चाहिँ कुन रहेछ त्यो चाहिँ थाहा पाउनु त ल। 8वटा जिल्लामा 7वटा जिल्ला त के अरे 9वटा जिल्ला बाँकीमा अब 8वटा त मध्य प्रदेशबाट भइगयो। अब कालीकोट भइसकेपछि 68औँ भयो। अब 69औँ चाहिँ कुन रहेछ, किनकि बाँकी 8वटा त मध्य प्रदेशमा छ। करदाता अब प्रश्न नम्बर 2मा करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो? यो केराबारी गाउँपालिका मोरङ। अर्थमन्त्री रामेश्वर खनालद्वारा विक्रमसम्म 2082 पुस 9 गते गाउँपालिकाको सभा हलमा आयोजित कार्यक्रममा सेवा शुभारम्भ गरिएको हो। आन्तरिक राजस्व कार्यालयबाट दिइने सेवा गाउँपालिकाबाट सुरुवात भएको। गाउँ गाउँमा करदाता सेवा सुरु भएपछि करदाता लागत, समय र झन्झट घट्ने विश्वास गरिएको छ। प्रश्न नम्बर 3, राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ? पुस 15 गते। विक्रमसम्म 2082 पुस 11 गते मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको। मन्त्रालय अनुसार हालसम्म 47 जिल्लामा व्यावसायिक रूपमा च्याउ खेती गर्ने गरिएको छ। विभिन्न 70 जिल्लामा च्याउ खेती विस्तार भएको छ। च्याउ खेतीमा आबद्ध किसानहरू 35,000 रहेका छन्। प्रश्न नम्बर 4, 19औँ संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा हात्ती सुन्दरीको उपाधि जित्ने हात्ती कुन हो? अब यो चाहिँ एकदम सम्झिनु, किन भन्दाखेरि यो हात्तीवाला प्रश्न चाहिँ कुन हात्तीले जित्यो, रुद्रकली त्योहरूवाला हात्तीको प्रश्न यति सोधेको छ, 3-4 चोटि त भेटिएको नै छ सोधेको है। त्यो भनेको कम चान्स चाहिँ होइन। सो 19औँ संस्करण 2082मा हात्ती सुन्दरी कसले जित्यो त? पुनम कली। पुनम कली, अब पुनमलाई सम्झिनै पर्यो है हजुरहरूले, बिर्सिनै भएन पुनमलाई। पुनम कलीले कुल 300 पूर्णाङ्कमा 250 पूर्णाङ्कमा प्राप्त गरी प्रथम स्थान हासिल गरेकी हुन्। अन्तिम दिन हात्तीको पिकनिक, हात्तीको पूजा र हात्तीको फुटबल फाइनल प्रतिस्पर्धासँगै महोत्सव समापन गरिएको। हात्ती सिङ्गल पेनाल्टी लिग टुर्नामेन्ट, हात्ती फुटबल पेनाल्टी सुटआउट प्रतियोगितामा लक्ष्मी कली प्रथम भएकी थिइन्। यसमा चाहिँ लक्ष्मी कली भएकी रहेछन् है फेरि। प्रतियोगितामा लक्ष्मी कली, जितेको चाहिँ पुनम कलीले। प्रश्न नम्बर 5, नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात कहिले गरेको?
विक्रमसम्म 2082 साल पुस 13 गते जिल्ला प्रहरी परिसर काठमाडौँको आयोजनामा कार्यक्रम शुभारम्भ गरिएको। यो कार्यक्रम समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सुरुवात गरिएको। प्रश्न नम्बर 6, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको? विक्रमसम्म 2082 साल कार्तिक 16 देखि 17 गते काठमाडौँमा घोषणापत्र जारी गरी। संयुक्त राष्ट्र सङ्घद्वारा International Decade for Sustainable डेभलपमेन्टका रूपमा घोषणा गरिएको कुन चाहिँ गरिएको त भन्दाखेरि विक्रमसम्म सन् 2024 देखि 2033सम्म International Decade for Sustainable Development है। युएनओद्वारा सन् 2018 देखि 2027 को दशकलाई Decade of the Eradication of Poverty, Decade of the Eradication of पोभर्टीका रूपमा घोषणा गरिएको थियो। 2018 देखि 27, 2024 देखि 33 चाहिँ नयाँ हो है यो चाहिँ होइन। International Decade for Sustainable Development, International Decade for Sustainable Development। सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082-83 कहिले स्वीकृत गरिएको? यो विक्रमसम्म 2082 साल मङ्सिर 28 गते। नेपालको साहसिक पर्यटनको मुख्य आकर्षण मानिने हिमाल आरोहणका क्रममा हुने फोहोर मैला र आरोहणलाई सुरक्षित गर्ने चुनौती बढिरहेको बेला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 5 वर्ष सो कार्ययोजना स्वीकृत गरेको हो। ओके है। सफा हिमाल स्वच्छ वातावरण कार्ययोजनाका लागि दीर्घकालीन लक्ष्य रहेको छ। जापानी आरोही केन नेगुचीको अगुवाईमा हिमाल सफाई अभियान सन् 2000बाट सुरु भएको। यो अभियानले सन् 2007 सम्ममा 90 क्विन्टल फोहोर सगरमाथा क्षेत्रबाट सङ्कलन गरेको थियो। सन् 2019देखि नेपाली सेनाले सफा हिमाल अभियान सञ्चालन गर्दै आएको। नेपाली सेनाले सञ्चालन गरेको यो अभियानमा हालसम्म कुहिने र नकुहिने गरी 1,19,056 ग्राम फोहोर, 12 मानव शव र 4 मानव अस्थिपञ्जर समेत सङ्कलन भएको छ। पर्यटन विभागले सन् 2011को वसन्त ऋतुदेखि सगरमाथा आरोहणबाट फर्किने स्वदेशी तथा विदेशीले 8 किलोग्राम फोहोर ल्याउनु पर्ने नियम लागू गरेको छ। मतलब आफू फर्किँदा आफूसँग 8 किलोग्राम फोहोर पनि ल्याउनु पर्यो है। पूर्व उप प्रधानमन्त्री बद्रीप्रसाद मण्डलको निधन कहिले भएको? विक्रमसम्म 2082 साल पुस 8 गते, 88 वर्षको उमेरमा। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि शाही कालमा गरेर उहाँ पटक पटक मन्त्री तथा उप प्रधानमन्त्री समेत हुनुभएको थियो। 2055 सालदेखि तत्कालीन नेपाल सद्भावना पार्टीको उपाध्यक्षको जिम्मेवारीमा रहेर राजनीतिमा सक्रिय हुनुभएको। नेपाल सद्भावना पार्टीका अध्यक्ष गजेन्द्र नारायणको निधनपछि उहाँ सोही पार्टीको कार्यवाहक अध्यक्ष समेत हुनुभएको थियो। 65-63 सालको जनआन्दोलनबाट मुलुकमा गणतन्त्र स्थापना भएपछि उहाँले तत्कालीन नेपाल सद्भावना पार्टीको अध्यक्षबाट राजीनामा दिएर राजनैतिक जीवनबाट अलग रहँदै आउनुभएको थियो। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा 5 विकेट लिएर नयाँ विश्व रेकर्ड कायम गर्ने सफल खेलाडी को हुन्? मैले नि यो समाचारमा देखाएको थिएँ, गेदे प्रियान्दाना इन्डोनेसियाका, सन् 2025मा डिसेम्बर 23मा कम्बोडिया विरुद्धको खेलमा सो कीर्तिमान कायम गरेको। प्रश्न नम्बर 11, खुसीको कुनै चाबी छैन किनकि यसको ढोका कहिल्यै बन्द हुँदैन भन्ने व्यक्ति को हुन्? Mother Teresa. Nepal BAFASI शिखर सम्मेलन 2025 कहिले सम्पन्न भएको? यो भएको सन् 2025 डिसेम्बर 19 काठमाडौँमा। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय आप्रवासन दिवस कहिले मनाइन्छ? डिसेम्बर 18मा। सन् 2025को नारा, 25औँ नारा पनि हो, श्रम आप्रवासनको चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन। प्रश्न नम्बर 14, पोखरा महानगरपालिकाद्वारा स्थापना दिवसको अवसरमा पोखरेली नवरत्न अवार्डबाट सम्मानित 2082 पुसमा हुने व्यक्तिहरू को को हुनुहुन्छ? चन्द्रकान्त बराल, नेपथ्यका अमृत गुरुङ, उद्योगपति कृष्ण शर्मा कर्मचार्य, साहित्यकार तीर्थ श्रेष्ठ, पत्रकार तिलकमान गुभाजु, प्राध्यापक बुद्धिबहादुर थापा, शिक्षा सेवा प्राडा वीरेन्द्र सिंह गुरुङ, महिला उद्यमी रामकली खड्का र उद्योगी हरिप्रसाद पाण्डे। झनै 2,02,202 रुपियाँ, ताम्रपत्र र पदक। प्रश्न नम्बर 15, NSSF 13औँ किन्डर ओलम्पिक उद्घाटन कहिले गरिएको? यो गरिएको विक्रमसम्म 2082 साल पुस 12 गते। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सभामुख देवराज घिमिरेद्वारा ओलम्पियन कमलबहादुर अधिकारीलाई किन्डर ओलम्पिकको टर्च हस्तान्तरण गरी उद्घाटन गरिएको। कमलसँग ओलम्पिक एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, तेक्वान्डोकी आयशा शाक्य र कबड्डीकी मानमती विष्टले टर्चसहित दशरथ रङ्गशालामा ट्र्याकमा परिक्रमा गर्नुभएको। सानै उमेरदेखि बालबालिकालाई खेलकुदप्रति आकर्षित गर्ने उद्देश्यले किन्डर ओलम्पिक आयोजना गरिएको हो। पुस 4 गते शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा किन्डर ओलम्पिकको मस्कट अनावरण गरिएको थियो। प्रश्न नम्बर 16, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? उहाँ हुनुहुन्छ कुलमान घिसिङ। सावणी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन्? तीर्थ गुरुङ। हिउँको गीत चाहिँ यसपालिको मदन पुरस्कारमा मनोनित पनि थियो, त्यही भएर इम्पोर्टेन्ट छ। जितेको कसले कमेन्टमा लेख्नु है त। प्रश्न नम्बर 18, थाइल्यान्ड र कम्बोडिया बीच युद्ध विराम गर्ने सहमति कहिले भएको? सन् 2025 डिसेम्बर 27मा। दुवै देशले केही हप्तादेखि जारी सीमा सङ्घर्ष रोक्ने र शान्ति स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। युद्धको क्रममा 3 हप्ताभित्रमा कम्तीमा 47 जनाको मृत्यु भएको र 1 लाखभन्दा बढी मानिस विस्थापित भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। यत्रो युद्ध भइरह हामीलाई थाहै थिएन राम्रोसँग। थाहा छ त हजुरहरूलाई थाइल्यान्ड र कम्बोडिया बीच युद्ध भएको थियो भन्ने नै? सो यो इम्पोर्टेन्ट चाहिँ र यो अहिले चाहिँ रोकिएको छ। सहमति अनुसार दुवै पक्षले सबै प्रकारका हतियार प्रयोग रोक्ने, नागरिक र संरचनामा कुनै पनि प्रकारको आक्रमण नगर्ने, सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकलाई छिट्टै घर फर्कन अनुमति दिने व्यवस्था लागू गरिने भएको छ। साइबर अपराध नियन्त्रणमा सहकार्य गर्ने पनि दुवै देशले प्रतिबद्धता जनाएको छ। यो युद्धविराम 3 दिने सीमा वार्ता पछि भएको हो, जसमा आसियन, संयुक्त राज्य अमेरिका, चीन र मलेसियाले मध्यस्थता गरेका थिए। विवाद पुरानो उपनिवेशकालीन सीमाङ्कनका कारण सुरु भएको हो, जहाँ प्राचीन मन्दिरमा दुवै देशको दाबी छ। प्रश्न नम्बर 19, अन्तिम प्रश्न छ आजको। निर्वाचन आयोगले विक्रमसम्म 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फ चुनावका लागि उम्मेदवारले खर्च गर्न पाउने खर्च सीमा कति तोकेको छ? रु 25 लाखदेखि 33 लाखसम्म। आयोगले 165 निर्वाचन क्षेत्रलाई 5 वर्गमा विभाजन गरेर 25 लाखदेखि अधिकतम 33 लाखसम्म खर्च गर्ने पाउने सीमा निर्धारण गरेको छ। धेरै धेरै धन्यवाद प्रस्तुतकर्ता टङ्क केसी सरलाई आजको सामग्रीका लागि। एकदमै महत्त्वपूर्ण सामग्रीहरू थिए, नयाँ सामग्री थिए, त्यस्तो पुरानो सामग्री थिएनन् अनि एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू नै थिए, लोकसेवाको हिसाबले सोध्न सकिने। ल, धन्यवाद है त।